आज मैले किन आफ्नो टी-सर्ट आफै च्यात्दैछु त? आज घरबाट फ्यामिलीसँग एउटा नयाँ ठाउँ घुम्न निस्किएका छौ। आखिर कहाँ पुग्यौ त? आउनुहोस् सँगै हेरौँ। बिहान बिहान भाइहरूसँग बाँस काट्न गए। काम त अलिक गाह्रो थियो, तर सबैजना मिलेर काम गर्दा थकाइ भन्दा पनि रमाइलो धेरै भयो। बाँस चाहिँ केलाई काटेको भन्दाखेरि हाम्रो यो ठाउँमा चाहिँ टमाटरको बिछन हाल्न थालेको, त्यसकै लागि यहाँ सानो घर बनाउँदै हो र आजको मिहिनेतले चाहिँ यो काम पक्कै पनि फिनिस हुन्छ होला। अब चाहिँ सानोतिनो काम सिधाएर म चाहिँ नुहाउनतर्फ लागे। काम गर्दै गर्दाखेरि लुगामा सानो प्वाल भइसकेको थियो र लुगा पनि लास्टै पुरानो भइसकेको थियो। अलिकति लुगा तानेको त च्यातेछ, लु बर्बाद भइहाल्यो नि। अब के गर्नु, अलिकति च्यातेपछि पुरै च्यात्नै पर्यो। अब तपाईहरुले भन्नुहुन्छ कि लुगा बढी भयो होला, तर यस्तो कुरो होइन गाइस, कहिलेकाहीँ पुरानोले छोडेपछि मात्र नयाँका लागि ठाउँ बन्छ के। अब यो कुरा छोडौ, नुहाएर म गाउँतिर गएँ कि त्यहाँ त भाइहरूले चटपटे पो बनाएको रहेछ। लु एक दुई बाइट हानिदिएको त आँसु पो झर्दो रहेछ। अब पिरो पनि मात्रै खाएर हुँदैन, अब केही गुलियो पनि खानु पर्यो भनेको त घरमा मिठाई पो रहेछ। मिठाई भएपछि नखाने त कुरै हुँदैन, त्यसैले मिठाई पनि खाइदिए। त्यसपछि हाम्रो फ्यामिलीको अचानक प्लान भयो कि पथरकोट घुम्न जाउँ भनेर। त्यसपछि त मयुरीमा मजाले बसेर हरियाली वातावरणको मजा लिँदै सुन्दरताले भरिपूर्ण भएको ठाउँ पथरकोट पुगियो। पथरकोट नै केलाई त भनेर भनिराख्नु भएको होला। यस्तो हो गाइस, साँझ पनि पर्न लागिसकेको थियो र पथरकोट हाम्रो घरभन्दा एकदमै नजिक थियो। पथरकोट पुगेपछि त भ्यू त हेर्ने लायक थियो गाइस। यो ठाउँको भ्यू त एकदमै बबाल थियो र यहाँ धेरै धार्मिक स्थलहरू पनि छन्। यी धार्मिक स्थलहरूले गरेर यो ठाउँको सुन्दरतामा झन् ठुलो मद्दत पुगेको छ। साँझतिर भिडियो पनि राम्ररी सुट गर्नु पाएन, किन भन्दाखेरि क्यामेरा क्वालिटी एकदम बकवास। अब आउने केही दिनमा म समय मिलाएर फेरि पनि यो ठाउँ आउनेछु र मजाले घुम्नेछु। यो ठाउँमा चाहिँ भ्यू टावर, रिजोर्ट र अन्य धेरै ब्युटिफुल ठाउँहरू छन्, जुन कि बिस्तारै एक्सप्लोर गर्ने मेरो प्लान छ। यहाँको खोला साइडमा एउटा फुटबल ग्राउन्ड थियो, जसले चाहिँ फ्यान्टास्टिक लुक्स दिइरहेको थियो। साँझ परेको कारण हामीले धेरै खानेकुराहरू पनि खाएनौँ, जस्ट चटपटे मात्रै खायौँ, जुन चाहिँ एकदमै बब्बाल थियो। घुम्दा घुम्दै कति चाँडो समय बित्यो थाहै पाएन। अब चाहिँ हामी घर फर्किन्छौँ। Thanks for watching, bye bye, see you soon.